नेपालमा पनि कोरोना संक्रमितको संख्या दिनहुँ बढ्दो छ। कोरोनाकै कारण समाज आतंकित छ, त्यही पनि सामान्य बन्ने अभ्यासमा जुटिरहेको छ। कोरोना भाइरस र लकडाउनसँगै यतिबेला नेपाली समाजमा विभिन्न विषय ट्रेन्डिङमा छन्। सामाजिक बहसका यी विषयहरू यसरी गरमाउँछन् कि मानिसहरू विश्वव्यापी कोरोना संक्रमणको आतंक नै बिर्सिन्छन्। यी प्रकरणहरू जसले सोसल मिडिया, सडकदेखि सदनसम्मलाई छोडेका छैनन्। आज हामी लकडाउन यता भाइरल अर्थात् ट्रेन्डिङ बनेका तिनै विषयहरूको बारेमा चर्चा गर्नेछौँ। कोरोना र लकडाउन। सुरुवातमा विश्वकै तनावको विषय बनेको कोरोना अर्थात् कोभिड-19 प्रकरणको कुरा गरौँ। वर्ष 2019 को अन्त्यबाट सुरु भएको कोरोना आतंकले नेपालमा मार्च 2020बाट प्रभाव जमाउन सुरु गर्यो। चीनको हुवेई प्रान्तको वुहान सहरबाट गत डिसेम्बरको अन्तिमतिर फैलिएको कोरोना भाइरस कोभिड-19 अहिले विश्वव्यापी महामारीको रूपमा फैलिएको छ। संक्रमणबाट बच्नका लागि विश्वका अधिकांश देशहरू लकडाउनमा छन्। नेपालमा पनि गत चैत 11 गतेदेखि लकडाउन जारी छ। भाइरसबाट यो सामग्री तयार पार्दासम्म विश्वभर 60,33,000 भन्दा बढी संक्रमित भएका छन्, जसमा 26,61,000 भन्दा बढी निको भएका छन्। 3,66,000 भन्दा बढीको मृत्यु भएको छ। भाइरसबाट अमेरिका सबैभन्दा धेरै प्रभावित छ, जहाँ मृत्यु हुनेको संख्याले 1,04,000 नागेको छ भने 17,93,000 भन्दा बढी संक्रमित भएका छन्। नेपालमा हालसम्म 1401 जना संक्रमित भएका छन्, जसमध्ये 6 जनाको मृत्यु भएको छ भने 206 जना निको भएर घर फर्किएका छन्। संक्रमितको संख्या थपिएसँगै नेपालमा थप त्रास फैलिएको छ। सरकारले पटक पटक गरी लकडाउन लम्ब्याएसँगै जनजीवन कष्टकर बन्दै गएको छ। त्यसो त अब लकडाउन खुकुलो बनाउनु पर्ने आवाज पनि बढ्न थालेको छ। कोरोना भाइरस र लकडाउनको विषय यति बेला नेपालमा मात्र नभएर विश्वभर नै ट्रेन्डिङको विषय बनेको छ, चर्चाको विषय बनेको छ। सीमा विवाद। अहिले भाइरल बनिरहेको अर्को मुद्दा हो सीमा विवाद प्रकरण। भारतले नेपाली भूभाग लिपुलेक हुँदै तिब्बतको मानसरोवर जाने बाटो बनाएपछि सीमा विवाद उत्कर्षमा पुगेको हो। गत नोभेम्बरमा भारतले नयाँ नक्सा जारी गर्दै नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरालाई आफ्नो नक्सामा राखेपछि नेपालले विरोध जनाउँदै कूटनीतिक नोट पठाएको थियो। त्यति मात्र होइन, नेपालले त्यो विषयमा पटक पटक वार्ताका लागि पहल गर्दा पनि भारतले त्यसलाई बेवास्ता गर्दै उल्टै सडक विस्तार गरी उद्घाटन गरेपछि नेपालले त्यसको विरोध गर्दै नयाँ नक्सा जारी गर्यो। सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई समावेश गर्दै नयाँ राजनीतिक नक्सा जारी गरेपछि यसले थप चर्चा पायो। नयाँ नक्साको चित्र र नेपालको नयाँ क्षेत्रफल चर्चाका विषय बन्यो। सारा नेपालीले सरकारको यो कदमलाई समर्थन गर्दै गर्व अनुभूति गरे। सरकारको यो कदमप्रति सर्वत्र चर्चा भइरहँदा भारतले भने नेपालको नयाँ नक्सालाई अस्वीकार गरेको छ। यसै विषयलाई लिएर विभिन्न व्यक्तिहरू चर्चामा आए। नयाँ नक्सा जारी गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओली र भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्याल चर्चामा आइन्। प्रधानमन्त्री ओलीले संसदमा दिएको अभिव्यक्ति त ऐतिहासिक अभिव्यक्तिका रूपमा समेत लिइएको छ। उनले नक्सामा मात्रै नभई नेपाली भूमि जसरी पनि फिर्ता लिने बताएका थिए। सीमा विवाद प्रकरणमा सांसद सरिता गिरी मुछिन्। उनले नयाँ नक्सा जारी गर्नु अघि भारतलाई सोध्नुपर्ने बताएपछि उनी विवादमा तानिएकी थिइन्। त्यस्तै सरकारले गरेको यो कार्यप्रति ऐक्यबद्धता जनाउँदै बलिउडमा जमेकी नेपाली कलाकार अभिनेत्री मनिषा कोइरालाले सरकारलाई धन्यवाद दिएकै कारण उनी एकाएक चर्चामा आइन्। उनको भारतमा निकै विरोध भए पनि नेपालमा वाहवाही भयो। उनले लेखेकी थिइन्, हाम्रो सानो देशको आत्मसम्मान कायम राख्न सफल भएकोमा धन्यवाद। अब हामी तीन महान देशबीच शान्तिपूर्ण र सम्मानजनक संवादका लागि आशावादी छौँ। उनको यो ट्विट लगत्तै भारतका अधिकांश सञ्चार माध्यमहरूमा बिकाउ र भाइरल समाचार बन्यो। उनीमाथि भारतको नुन खाएर नेपालको गुणगान गाएको आरोप समेत लगाइएको थियो। अभिनेत्री मनिषा कोइरालाले आफू विरुद्ध नकारात्मक टिप्पणी गर्ने भारतीयहरूलाई जवाफमा भनेकी थिइन्, भारतलाई मैले आफ्नो कला बेचेकी हुँ, मेरो देश होइन। यसै विषयमा भारतीय टेलिभिजनमा अन्तर्वार्ता दिएर त्यस्तै नेपाली काङ्ग्रेसका नेता तथा सांसद मिनेन्द्र रिजाल चर्चामा आए। सांसद रिजाल भारतीय न्युज च्यानल रिपब्लिकको बहसमा उपस्थित भएका थिए। चाइना युजेस नेपाल अर्थात् चीनले नेपाललाई प्रयोग गर्छ नामक कार्यक्रमका लागि उपस्थित भएका उनले नेपालको पक्षमा दह्रो धारणा राखेका थिए। सत्तापक्षीय पत्रकार अवर्ण गोस्वामीले लिएको उक्त अन्तर्वार्तामा रिजालको घम्साघम्सी बहस चलेको थियो। अन्तर्वार्ताका क्रममा रिजालले आफू प्रतिपक्षी दलको सांसद भए पनि राष्ट्रियताको सवालमा एकजुट रहेको बताएका थिए। त्यसपछि उनको चर्चा चुलिएको हो। यसै विषयमा चर्चामा आएकी अर्की व्यक्ति हुन् अभिनेत्री वर्षा राउत। नेपाल र भारतबीच उत्पन्न हुने सीमा विवादको सन्दर्भमा उनले दिएको अभिव्यक्तिको एउटा भिडियो क्लिपले उनी विवादमा तानिएकी हुन्। भिडियोमा वर्षाले भनेकी छिन्, देशको माया लाग्छ भन्दैमा यो हाम्रो हो, तिमीहरूले किन यस्तो गरेको भनेर झगडा गर्ने कुरा होइन। यो त टेबल टक गरेर यताको सरकार र उताको सरकार मिलेर गर्ने कुरा हो। यहाँ त दुवैतर्फका पत्रकारहरू मिलेर झगडा पारिरहेका छन्। उनले भनेकी छन्, मेरो इन्डियन साथीहरूसँग मैले कसरी फेस गर्ने र मेरो इन्डियन साथीहरूले मसित कसरी फेस गर्ने भइरहेको छ। उनको अभिव्यक्तिको कारण सम्पूर्ण नेपाली उनीहरू विरुद्ध खनिएका मात्र छैनन्, गाली समेत गरेका छन्। यसै विषयका कारण वर्षा शिवाकोटी पनि तनावमा परेकी थिइन्। वर्षा राउतको यो अभिव्यक्तिले एउटै नाम भएकी अर्की अभिनेत्री वर्षा शिवाकोटीलाई कतिपय मानिसहरूले सामाजिक सञ्जालमा मात्र नभई पर्सनल म्यासेजमा समेत गाली गरिरहेको उनको भनाइ थियो। सरकारले नक्सा परिवर्तनका लागि संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराएको छ। यद्यपि यो प्रस्ताव बुधबारको बैठकमा प्रस्तुत गर्ने कार्यसूची रहे पनि पछि हटाइएको थियो। रुकुम घटना। घटना जेठ 10 गतेको हो। जाजरकोट भेरी नगरपालिका 4 राणागाउँका 20 वर्षीय नवराज विक, जसले प्रेमकै कारण ज्यान गुमाउनु पर्यो। नवराज मल्ल थर्की आफ्नी प्रेमिका सुषमासँगको 3 वर्षदेखिको प्रेमलाई विवाहमा परिणत गर्ने लक्ष्यका साथ 18 जना साथीहरू लिएर रुकुम पश्चिम चौरजहारी नगरपालिका 1 सोती पुगेका थिए। तर नवराजले प्रेमका लागि आफ्नो जीवन नै गुमाउनु पर्यो। उनीसँगै अरू 5 जनाले पनि ज्यान गुमाए भने एकजना अझै बेपत्ता छन्। आफ्नी छोरी भगाउन खोजेको भन्दै गाउँलेहरूले युवाहरूलाई कुटपिट गर्दै लखेटेका थिए। मृतकहरूको शव भेरी नदी किनारमा भेटिएको थियो। केटीको उमेर नपुगेको र केटीले विवाहको लागि अस्वीकार गरे पनि जबरजस्ती लान खोज्दा विवाद भएको केटी पक्षको दावी छ। यसले घटनालाई ढाकछोप गर्न खोजिएको देखिएपछि यस घटनाको चौतर्फी विरोध साथै निष्पक्ष छानबिनको माग भइरहेको छ। यो विषयले यतिबेला सामाजिक सञ्जाल सडकदेखि सदन तातेको छ। नेपाली नायिकाको अश्लील भिडियो सार्वजनिक। नेपाल भारत सीमा विवाद साइबर स्पेसमा समेत प्रवेश गरेको छ। नेपालले आफ्नो नक्सामा छुटेको कालापानी र लिपुलेख क्षेत्र समेटेर नयाँ नक्सा सार्वजनिक गरेपछि सीमा विवाद अहिले नागरिक तहसम्म पुगिसकेको छ। यसको असर नेपाली चलचित्र क्षेत्रमा पनि परेको देखिन्छ। भारतीय ह्याकर समूहले नेपालकी एक नायिकाको फेक अश्लील भिडियो सार्वजनिक गरेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ता माझ पुगेको नायिकाको फेक अश्लील भिडियो सार्वजनिक भएपछि अहिले चलचित्र क्षेत्र तनावग्रस्त भएको छ। इन्डियन स्पाइडर स्क्वाडले अझै 10 नेपाली नायिकाहरू आफ्नो छनौटमा रहेको र अब उनीहरूको पनि अश्लील भिडियो सार्वजनिक गर्ने धम्की दिएको छ। त्यसरी नायिकाको फेक अश्लील भिडियो सार्वजनिक हुनु र इन्डियन स्पाइडर स्क्वाडको यस्तो धम्कीले नायिकाहरू चिन्तित बनेका छन्। बल्झिँदै एमसीसी प्रकरण। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी जसरी पनि संसदको यही अधिवेशनबाट पारित गराउन प्रधानमन्त्री केपी शर्मा ओलीले परामर्शलाई तीव्र बनाएका छन्। एमसीसी पास गराउन ओलीलाई पार्टीभित्रै सहमति जुटाउने ठूलो चुनौती रहेको छ। तर प्रतिपक्षी नेपाली कांग्रेस यो मामिलामा प्रधानमन्त्रीलाई पुरै साथ दिन तयार देखिन्छ। विश्वव्यापी कोरोना महामारीका बीचमा पनि ठूलो आकारको बजेटको तयारी गरिरहेको सरकारलाई एमसीसी पारित गराउँदा एक किसिमले आर्थिक सन्तुलन मिलाउन सजिलो हुने देखिन्छ। एमसीसी पास गर्दा पश्चिमा मुलुक अर्थात् डोनरहरूको नजरमा यो सरकारप्रतिको दृष्टिकोण सकारात्मक हुने अर्को आधार पनि छ। प्रधानमन्त्री ओली यतिबेला मुख्यतः अर्का पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र सभामुख अग्नि सापकोटालाई कन्भिन्स गर्ने कार्यमा व्यस्त छन्। ओली दलभित्रको विवादको बावजुद जसरी पनि अब सो प्रस्ताव संसदमा टेबल गर्ने पक्षमा छन् भने दाहाल र सापकोटा पार्टीभित्र सहमति कायम गरेर मात्र अगाडि बढ्ने पक्षमा छन्। केही दिन पहिला सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका सचिवालयका सदस्यहरूले एमसीसी नेपालका अधिकारीहरूसँग यस विषयमा छलफल गरेका थिए। विशेषतः नेकपाले केही महिना अगाडि गठन गरेको कार्यदलले एमसीसीलाई केही संशोधन गरेर मात्र अगाडि बढाउन आग्रह गरेपछि प्रधानमन्त्री अप्ठ्यारोमा परेका थिए। नेकपामा विशेष गरी पूर्व माओवादी समूह अहिलेको सहमतिलाई जस्ताको तस्तै पारित गर्न नहुने पक्षमा रहेको छ। यसलाई पूर्व एमाले समूहकै वरिष्ठ नेताद्वय माधव नेपाल र झलनाथ खनालले साथ दिएका छन्। नेकपा वरिष्ठ नेता खनाल नेतृत्वको कार्यदलले एमसीसी परियोजना यथास्थितिमा कार्यान्वयन गर्न नहुने सुझाव दिएको थियो। त्यस्तै वरिष्ठ नेता माधव नेपालले पछिल्लो बैठकमा दाहाल र खनालको लाइनलाई समर्थन गरेका छन्। यद्यपि उनी एमसीसी पास गर्नुपर्ने विषयमा तुलनात्मक हिसाबले पहिलाभन्दा लचिलो बन्दै गएका छन्। अमेरिकन राजदूतले घरमै आएर एमसीसी बारे कुराकानी गरेपछि माधव नेपाल एमसीसी बारे केही सकारात्मक बनेको स्रोत उल्लेख गर्छ। विपक्षी दल नेपाली कांग्रेसले एमसीसीको सवालमा सरकारलाई पूर्ण रूपमा समर्थन गरेको छ। सन् 2019मा संसदबाट पास भई कार्यान्वयन हुनुपर्ने एमसीसी आगामी जुन महिनाबाट कार्यान्वयन गर्ने सहमति भएको छ। एमसीसीको बारेमा पार्टीलाई राय दिनका लागि कार्यदल बनाइएका कारण सो कार्यदलको सुझावलाई पुरै इन्कार गर्न ओलीलाई निकै कठिन हुनेछ। यसअगाडि संसदमा प्रस्तुत गरिएको नीति तथा कार्यक्रममा अमूर्त किसिमले एमसीसी घुसाइएको भनेर नेकपामा नेता भीम रावलले त्यसको चर्को विरोध गरेका थिए। यो संसदबाट एमसीसी पास भएन भने एमसीसी नै खारेज हुने प्रबल सम्भावना रहेको छ। अध्यादेश प्रकरण। प्रधानमन्त्री केपी शर्मा ओलीले गुपचुप ल्याइएको दुई अध्यादेशले ठूलै तरङ्ग उत्पन्न गर्यो। प्रधानमन्त्री ओलीले ल्याएको राजनीतिक दल सम्बन्धी ऐन 2073 र संवैधानिक परिषद काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066मा संशोधन गरी अध्यादेश जारी भएपछि यो एकाएक चरम विवादमा परेको थियो। राजनीतिक दल सम्बन्धी अध्यादेश अनुसार 40% सांसद वा केन्द्रीय सदस्यले पार्टी फुटाउन सक्ने व्यवस्था गरिएको हुनाले विपक्षमा रहेका सबैजसो दल विरोधमा उत्रिए। उनकै पार्टीका आम नेतामा समेत त्यस्तै प्रकृतिको भय देखियो। त्यसैगरी अर्को संवैधानिक परिषद सम्बन्धी अध्यादेश अनुसार संवैधानिक परिषदमा बहुमतले निर्णय लिन सक्ने प्रावधान राखिएको हुनाले संविधान र लोकतान्त्रिक भावनाको प्रतिकूल रहेको आम बौद्धिक विश्लेषण भयो। अन्ततः यो अध्यादेश फिर्ता भयो। यो अध्यादेशले पार्टी फुटदेखि सरकार फेरबदलसम्मका प्रयासहरू भए। अध्यादेश प्रकरणले लामो समयदेखि एकताको प्रयासमा रहेका तर एकत्रित हुन नसकेका तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीबीच एकता भई अहिले जनता समाजवादी पार्टी बनेको छ। तर यो पार्टीभित्र पनि नेतृत्व विवाद चुलिएको छ। यसै कारण प्रदेश 2 सभामा रहेको प्रमुख शक्तिको हैसियत समेत गुमेको छ। 107 सिट रहेको प्रदेश सभामा 32 सिट पाएको नेकपा पहिलो शक्ति थियो। यो अध्यादेशसँगै सांसद अपहरण प्रकरण पनि जोडियो। सांसद डाक्टर सुरेन्द्र यादवको अपहरण गरेको भन्दै सांसदहरू महेश बस्नेत र किसान श्रेष्ठ तथा पूर्व आइजिपी सर्वेन्द्र खनाल विरुद्ध उजुरी नै परेको छ।